जेल बाहिर बसेर मुद्दा लड्न गरेको अन्तिम प्रयास पनि असफल भएपछि रासोपा सभापति रवि लामिछाने अब मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्म जेलमै बस्नुपर्ने भएको छ। तर जेलमा रहेका रविलाई एसीको सुविधा दिएको भन्दै अहिले हंगामा मचिरहेको छ। सामाजिक सञ्जालमा जेलमा पनि रविलाई एसी सुविधा दिएको बहस चर्किरहँदा हाल जेलमा रहेका 6 जना भिआइपीहरू कसरी बसिरहेका छन्, उनीहरूले के के पाउँछन् सुविधा? हाल जेलमा पूर्व गृहमन्त्री समेत रहेका रविसहित पूर्व उपप्रधानमन्त्री एवं सांसद टोपबहादुर रायमाझी, पूर्व प्रदेश प्रमुख राजेश अहिराज, गण्डकी प्रदेशका पूर्व मन्त्री दीपक मनाङगे, पूर्व मन्त्री सञ्जय शाह टकला र पूर्व गृह सचिव टेकनारायण पाण्डे छन्। कारागार व्यवस्थापन विभागले सबैको लागि समान सुविधा दिने गरेको छ। कारागारमा थुनामा रहेका कैदी र थुनुवाले दैनिक 700 ग्राम चामल र 80 रुपैयाँ नगद सिधा पाउने गरेका छन्। जाडो र गर्मीका लागि एक एक जोर गरी वर्षमा 2 जोर कपडा र वर्षमा 1 जोर ओढ्ने ओछ्याउने कपडा समेत सरकारले उपलब्ध गराउने गरेको छ। कारागारभित्र कहाँ र कुन कोठामा बस्ने भन्ने कुरा सम्बन्धित कारागार प्रशासनले निर्धारण गर्ने गरेको विभागका अधिकारीहरू बताउँछन्। यस्तै कारागारमा रहेको सबै बन्दीहरूको मानव अधिकार संरक्षणका लागि गुनासो सङ्कलन गर्न र सम्भव भएसम्म समाधान गर्न देशभरका सबै कारागार प्रशासकहरूलाई सामूहिक निर्देशन गर्ने गरिएको मन्त्रालय स्रोत बताउँछ। कारागारमा रहेका पूर्व विशिष्ट व्यक्तिलाई कानुनमा व्यवस्था भएका सुविधा रोक लगाउन वा कानुनमा नभएका सुविधा उपलब्ध गराउन मन्त्रालय तथा विभागबाट मौखिक वा लिखित रूपमा परिपत्र वा निर्देशन नभएको गृह स्रोतको भनाइ छ। भैरवा कारागारमा रहेका रवि लामिछानेको कोठामा एसी जडान गरिएको बारे विवाद भइरहेको छ। रविका शुभेच्छुक र रासोपा समर्थकले नै निजी खर्चमा कारागारमा एसी जडान गरेको र मिडियामा समाचार आएपछि अनधिकृत ढङ्गले जडान गरिएको एसी निकालिएको भन्ने विषय अहिले बाहिर आएको छ। कानुनमा नभएको एसी सुविधा उपलब्ध गराउने बारे लिखित वा मौखिक कुनै निर्देशन नभएको गृह मन्त्रालयका अधिकारीहरूले बताएका छन्। यद्यपि रविले अन्य कैदी बन्दीसँगै कारागारकै मेसको खाना खाँदै आएका छन्। अनुगमनमा गएको राष्ट्रिय मानव अधिकार आयोगको टोलीले रविले न्यूनतम सुविधा नपाएको निष्कर्ष निकालेको थियो।
उहाँको पङ्खा छ, एसी छैन। अब उहाँलाई अलिकति दुईवटा पङ्खा छ तर झ्यालै छैन, पङ्खाको हावाले पुग्छ मान्छेलाई। मेन कुरा भनेको हामीले पनि एकदमै भनेको उहाँको जुन झ्याल खोल्नुपर्ने, हावा पाउनुपर्ने, उहाँलाई यसो बाहिर यसो हिँडडुल गर्न पाउनुपर्ने र अर्को चाहिँ उहाँको जुन एउटा अदालतको पनि अनुमति अनुसारको स्थानान्तरणको जुन एउटा अनुमति प्राप्त गरिसकेको व्यक्तिलाई पनि अझ यहीँ राखिरहनु चाहिँ यो के कारणले हो भन्ने कुरामा हामी आयोग चाहिँ एकदमै यसमा हाम्रो अलिक गम्भीर ध्यान आकर्षण भएको छ। आयोगले अब गएर यसमा अझ बढी कैदी हाम्रो अब कारागार व्यवस्थापन विभागसँग पनि हामी कुरा गरेर यसमा के छ भन्ने कुरा हामी छिटै नै हाम्रो आयोगको धारणा बनाएर यसमा के गर्ने।
अहिले हेर्दाखेरि त मलाई ठ्याक्कै अहिले भर्खरै एसी जडान गरे जस्तो त्यस्तो चाहिँ लागेन, एउटा पाल चाहिँ देखेको हो हैन। उसले के भन्छ त्यो माथि उस लगाएको छ, जिप्सम लगाएको छ।
जिप्सम
त्यसमा चाहिँ दुईटा पंखा छन्। एउटा चाहिँ अलि ठुलो खालको फलामको खालको पंखा छ, एउटा चाहिँ स्ट्यान्ड, र अर्को चाहिँ साधारण पंखा छ, टेबल पंखा। र त्यो कोठामा चाहिँ एउटा बस्ने सोफा छ छोटो खालको, र छोटो खालको एउटा बेड छ सुत्नको लागि, छोटो लो बेड। तर मान्छेको साइज हेर्दाखेरि, मान्छे सुत्दाखेरि साइज हेर्दाखेरि अलि छोटै हुने खालको देखिन्छ। र एउटा टेबल छ जहाँ चाहिँ रविजीले आफूले अध्ययन गर्ने पुस्तकहरू राख्नु भएको छ, एउटा कुर्सी छ र त्यसको यतापट्टि चाहिँ टोयलेट छ। टोयलेट चाहिँ ओपन टोयलेट छ, त्यो एटेच भएको भन्दा पनि एटेच त कोठाभित्रै भएकोलाई एटेच मानिएला, तर त्यो खुल्ला टोयलेट छ, त्यसमा ढोका छैन, अलिकति गाह्रो उठाएर यतापट्टि त्यस्तो राखेको अवस्था त्यही देखियो।
भित्र कार्पेट?
भित्र चाहिँ कार्पेट छ, कार्पेट जो चाहिँ ब्लू कलरको कार्पेट छ, त्यो बाहेक अरू छैन। उहाँले सुकाउने जुन लुगाहरू त्यहाँ सुकाइरहनु भएको थियो, त्यो सुकाएको लुगाहरूले त्यो स्मेलिङहरू पनि होइन, त्यो राम्रोसँग नसुकेको त्यस्तो खालको स्मेलिङहरू चाहिँ आएको थियो हामीले अनुगमनमा हेर्दाखेरि।
कोठाको साइज कत्रो छ अनि उहाँलाई टेलिफोन, मोबाइलको, इन्टरनेटको सुविधा के रहेछ?
अब रविजीलाई एउटा सूचनाको हकको लागि एउटा सानो रेडियो रहेछ उहाँको साथमा, त्यो बाहेक अरू किताबहरू छन्, त्यो बाहेक टेलिफोन, अरू त्यस्ता खालका इक्विपमेन्टहरू हामीले अनुगमनको क्रममा चाहिँ केही देखिएन। र पत्र पत्रिकाहरू कारागारमा ल्याइएको रहन्छ, त्यो कारागारमा नलिसकेपछि उहाँले त्यसमा चाहिँ आफैले मगाउनु भयो भने उहाँहरूले ल्याइदिनु हुने रहेछ, तर कारागारमा त्यस्तो उपलब्ध नभएको हिसाबले उहाँको ठ्याक्कै आफूले त्यहाँ उपलब्ध गराउने कारागारले भन्ने चाहिँ होइन रहेछ। हामीले जेलरसित पनि कुरा गऱ्यौँ, तर उहाँले मगाउनु भयो भने जुनसुकै पत्रिका मगाए पनि उहाँले पढ्न पाउने, उहाँलाई चाहिँ पढ्नलाई त्यस्तो अप्ठ्यारो चाहिँ छैन। हामीले रविजीलाई नै सोध्यौँ, खाना चाहिँ म सन्तुष्टि छु, मैले सबै खाना मैले त्यसलाई चाहिँ आफूले ग्रहण गरेको छु, मैले खाना खाँदाखेरि पनि आफ्नो शरीरको अवस्थालाई हेरेर खाने गरेको छु, खानामा कुनै कम्प्लेन छैन भन्नुभएको छ।
भित्रकै खानुहुन्छ कि बाहिरबाट मगाउनुहुन्छ?
उहाँले भित्रकै खाना खान्छु भन्नुभयो। हामीसँग जेलर पनि सँगै हुनुहुन्थ्यो अनुगमनको क्रममा, त्यसैले खाना चाहिँ ठिक छ। त्यसलाई अब ब्यालेन्स डाइटको हिसाबले आफ्नो शरीरलाई के खाना हुन्छ के खाना हुन्न त्यसरी हेरेर मैले चाहिँ खाना खाने गरेको छु भन्ने कुरा रविजीले गर्नुभएको छ। एउटा अघि पनि मैले भने एउटा फलामको ठुलो खालको जुन बिहे पार्टीमा हुने खालको ठुलो फलामको पङ्खा छ, अर्को चाहिँ स्ट्यान्ड खालको पङ्खा छ। त्यो बाहेक त्यो कोठाका झ्यालहरू थुनिएको, जुन प्लाईले थुनिएको थियो र त्यो चाहिँ किन त्यस्तो भयो भनेर हामीले किन यसरी राखियो भनेर हामीले जेलरलाई कुरा गऱ्यौँ।
किन पलाइले थुनिएको छ? यो हेर्दाखेरि
उहाँको बेसिक वातावरणको अधिकार पाउने अधिकार पनि वञ्चित भयो कि भन्ने हिसाबले हेर्दाखेरि त्यो चाहिँ दुई तिनवटा कुराहरू, एउटा चाहिँ कारागार ओपन भएको हिसाबले घर वरिपरि छतहरूबाट पनि एउटा सेक्युरिटीको हिसाबले, र अर्को चाहिँ सर्पदंशको पनि समस्या हुन सक्छ र मान्छे यहाँ विभिन्न खालका मान्छेहरू आउने भएकोले ढुङ्गाले हान्ने, इँटाले हान्ने, विगत केही वर्ष अगाडि पनि यस्तो खालको घटना भएकोले यसलाई चाहिँ हामीले उहाँकै सुरक्षालाई को हिसाबले राखेको भन्ने कुरा आयो। र अब चाहिँ हामीले के भन्यौँ भने यो कम्तीमा पनि उहाँले यो झ्याल चाहिँ खोलेर अलिकति सिसा हुन्छ अथवा बाक्लो खालको जाली लाएर अथवा डबल त्यो रडहरू राखेर अलिकति भेन्टिलेसन हावा आउने खुल्ला गर्ने अवस्था चाहिँ गराइदिनु होला भन्नुभएको छ, भनेका छौँ हामीले, त्यो हामी छिट्टै गर्छौँ भन्नुभएको छ।
जेलमा रहेका रविको चर्चा चलिरहे पनि अन्य 5 जना भिआइपीको भने खासै चर्चा सुनिँदैन। जेलमा कसरी बसेका छन् टोपबहादुर रायमाझी? एमालेका सचिव तथा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी 2 वर्षदेखि जेलमा छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा पठाइएका उनी केन्द्रीय कारागार सुन्धारामा छन्। भिआइपीहरूको बाक्लो भिड लाग्ने भएकाले दिल्ली बजार कारागारलाई भिआइपी कारागार समेत भन्ने गरिन्छ। तर उपप्रधानमन्त्री समेत भइसकेका रायमाझी भने त्यो भिआइपी कारागार नगई खचाखच भरिएको केन्द्रीय कारागार जगन्नाथ देवलमा छन्। न त अहिलेसम्म उनले दिल्ली बजारमा जान पाऊँ भनेर नै माग गरेका छन्। उनी भन्छन्, पैसाले सुविधा किनिने, तर आफूसँग पैसा नहुँदा दिल्ली बजार नै गए पनि त्यो सुविधा नपाउने भएकाले यहीँ बसेको हुँ। बाहिरबाट किनेर खान, आरामदायी बस्न सबैका लागि पैसा चाहिने, तर आफू भने अन्य कैदीको जस्तो स्केलको भरमा जिउनु परेकाले दिल्ली बजार बसे पनि जगन्नाथ देवल बसे पनि एकै हुने उनी बताउँछन्। रायमाझी कैदी बन्दीको स्केल अनुसार पाक्ने मेसकै खाना खान्छन्, कारागारकै खाजा खान्छन्, तर भिआइपीहरू भने मेसको खाजा खाना नखाई बाहिरबाट मगाएर खाने गरेका छन्। मनाङ्गेको जेलमै मस्ती। दिल्ली बजार कारागारमा रहेका पूर्व प्रदेश मन्त्री दीपक मनाङगे भने जेलमै रमाइरहेका छन्। कुनै समय गुण्डा नाइके भनेर चिनिएका उनले कारागारमै विभिन्न व्यक्तिहरूसँग भेटघाट गर्ने र विभिन्न परिकारहरू मगाएर खाने गरेका छन्। कारागार स्रोतका अनुसार मनाङ्गेले कैदीका लागि बनाएको मेसको खाना प्राय खाँदैनन्, तारेका पोलेका खसी कुखुराको परिकारहरू मगाउने गरेका छन्। उनलाई जेलभित्रै छुट्टै कोठा उपलब्ध गराइएको छ। जेलमा रहेका भिआइपीहरूले हैसियत अनुसार खर्च गरेर जेल जीवन बिताइरहेका छन्, तर मनाङ्गे बाहेक अधिकांशले जेलकै खाना खाइरहेका छन्। राज्यले दिएको सुविधा बाहेक अतिरिक्त सुविधा लिएका छैनन्। जेलमा रहेका भिआइपी मध्ये 4 जना त आफ्नो मुद्दाको अन्तिम टुङ्गो कहिले लाग्छ भनेर प्रतीक्षा गर्दै बसेका छन्।